हामी देखिरहेका छौँ कि आज केही साधकहरूका संवेदना बाहिर प्रकट भइरहेका छन्। यसको अर्थ यो हो कि हाम्रा पीडा वेदनाहरू सबै मणिपुर चक्रभित्र समाहित छन्। यसमा धक्का दिने बित्तिकै बाहिर प्रकट हुन्छन्। हाम्रा पीडा वेदनाहरू सात चक्रसँग सम्बन्धित हुन्छन्। धेरै मित्रहरूको चक्रहरू आज चल्न थाले, भोलि हेर्नुहोला, भोलि तपाईँहरू धेरैको बाजा बज्नेवाला छ। तर यदि तपाईँ यहाँ पुरै डुब्नु भएको छैन भने तपाईँ खाली हात फर्किनुहुनेछ, यो बुझ्नुहोला। र मैले यहाँ देखिरहेको छु धेरै मित्रहरू जो पुरा डुबिराख्नु भएको छैन, बुझ्नुहोला, आफूलाई हेर्नुहोला, तपाईँ खाली हात फर्केर जानुहुन्छ, यो बुझ्नुहोला। तपाईँ समुद्रमा आउनुभएको छ र पनि प्यासै फर्किँदै हुनुहुन्छ, यो बुझ्नुहोला। र तपाईँले जीवन विज्ञानभन्दा विराट समुद्र चाहिँ भेट्नुहुन्न। आज म धेरै देखेर जानेर बुझेर मात्रै भन्दैछु। यहाँ आउँदा पनि तपाईँलाई फाइदा भएन भने तपाईँ कहाँ जाँदा फाइदा लिनुहुन्छ त्यो चाहिँ भन्नुहोस् मलाई, देखाउनुहोस् एउटा ठाउँ। यो पुरै पृथ्वीको कुरा गर्दैछु म, सबै सूचना र तथ्याङ्क राखेर मात्रै बोल्दैछु, भावावेशमा होइन। तपाईँको लागि यो अभूतपूर्व अवसर हो। थाहा छैन यो फेरि कहिले आउँछ। यो सबभन्दा मूल्यवान क्षण हो। यो क्षणको मूल्य बुझ्नु भएको छ कि छैन? तपाईँ कुन भाग्यले यहाँ आइपुग्नुभयो खोज्नु भएको छ? खोजेको छैन। कतिले त आफ्नो भाग्यतिर ध्यान पनि दिएको छैन। तपाईँका कुन पुण्य कर्मले तपाईँलाई डोर्याएर यहाँ ल्याए तपाईँले हेर्नु भएको छैन। हेर्नुभयो भने तपाईँ आफै दङदास पर्नुहुनेछ, किनभने यो शुद्ध अग्नि हो, यहाँ सबै जल्छ, यो बुझ्नु होला। तपाईँ जल्न तयार हुनुपर्छ अनि बल्ल तपाईँभित्रको सुन प्रकट हुन्छ। अहिले त सुनमा जम्मै वरिपरि के के लागेको छ, के के लागेको छ, तर जतिसुकै लागे पनि चिन्ता नगर्नुहोस्, तपाईँ 24 क्यारेटको सुन हो, त्यो हामीलाई थाहा छ। हामीलाई थाहा छ कि तपाईँभित्रको अग्नि बुझेकै छैन, कहिले बुझ्दै बुझ्दैन। तपाईँभित्रको अग्नि निभेकै छैन। तपाईँभित्रको ईश्वर अहिले पनि जीवित छ, त्यसले पुकारिरहेको छ। त्यो पुकार तपाईँले सुन्नु भएन होला, हामीसम्म त आइपुग्यो। हामी तपाईँसँग कुरा गरिरहेका छैनौँ, तपाईँभित्रको ईश्वरसँग कुरा गरिरहेका छौँ। हामी तपाईँको भविष्यसँग वार्तालाप गरिरहेका छौँ। हामी तपाईँको भविष्यलाई सिकाइरहेका छौँ। त्यो भविष्य जुन सायद तपाईँले पनि देख्नु भएको छैन, किनभने भविष्य सोच्ने बानी हाम्रो हरायो। भविष्यतिर हाम्रा आँखा छैनन्। भगवान्ले हाम्रा आँखा गल्तीले अगाडि राखिदिए, हाम्रो बुद्धि हेर्ने भने आँखा त पछाडि हुनुपर्ने थियो। हिजो बाहेक केही पनि नदेख्ने हाम्रा आँखा छन्। भगवान्ले हाम्रो बुद्धिलाई ठिकसँग निहाले भने अर्को जन्ममा आँखा पछाडि राखेर जन्माइदिन्छन् कि तिमी जहिले सुकै जीवनमा हिजोको मात्रै कुरा गर्यौ, हिजो मात्रै हेऱ्यौ, कहिल्यै भविष्यमुखी भएनौ। 10 वर्षको कुरा गुरुले गर्न थाले भने तिमी काम्न थाल्यौ, त्यस्तो भयो तिमी, त्यस कारणले तिम्रो आँखा पछाडि नै हुन् भनिदिन सक्छु। तिमी काम्न थाल्यौ, तिमी लक्ष्यको चर्चा गर्दाखेरि डराउन थाल्यौ, तिमी भविष्यमा केही बन्न सक्छु भन्ने हिम्मत पनि हराएर आइपुग्यौ। तर चिन्ता नगर्नु, त्यस्तो हुनेवाला छैन। तपाईँभित्रको त्यो अग्नि, त्यो ज्योति मर्दै मर्दैन, चिन्ता नगर्नु। तपाईँ हाम्रो त मर्दैन मर्दैन। जो पागलभन्दा पागल छ, आज अस्पतालमा पुरै पागलपनमा जो सुतेको छ, ऊभित्र पनि त्यति नै अग्नि जीवित छ। त्यसकारणले मनुष्यको भाग्य नै भाग्य छ। मनुष्य परम भाग्यमानी छ। राममा मात्रै राम छैनन्, रावणमा पनि त्यति नै राम छन् जति राममा राम छन्। कंसमा पनि त्यति नै कृष्ण छन् जति कृष्णमा कृष्ण छन्।
कृष्ण कंसका भविष्य हुन्, फ्युचर टेन्स हुन्। कंस कृष्णका पास्ट टेन्स हुन्। यसरी बुझ्नु होला। भगवान कृष्ण हाम्रा भविष्यकाल हुन्, कंस हाम्रो भूतकाल हुन्। हामी बीचमा छौँ, घरि कंस घरि कृष्ण। त्यसकारणले चिन्ता नगर्नुहोस्, बाटोमा हिँडिराख्नुहोस्। यो बाटो अत्यन्तै प्यारो छ, अत्यन्तै मनोरम छ यो बाटो। यो फुलै फुल छन् यो बाटोमा। यहाँ उत्सव छ, गीत छ, नृत्य छ यो बाटोमा। यहाँ जीवनको शान्ति छ, आनन्द छ यो बाटोमा। अमृत छ, यहाँ मृत्यु छैन, यो बुझ्नु होला। यो बाटोमा अमृतै अमृत भरिएको छ। जुन बाटोमा हामी हिँड्दैछौँ यो अमृत पथ हो। यो पथ अमृत पथ। त्यसकारणले फेरि पनि आफ्नो भाग्यलाई प्रशंसा गर्नुहोला,